दर्शकवृन्द नमस्कार। योहो टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज बिहानैदेखि खास गरी बागमती प्रदेश लगायत क्षेत्रमा हिजो रातिदेखि नै निरन्तर रूपमा वर्षा भइरहेको छ। वर्षा रोकिन मानिरहेको छैन, अझ त्यो मात्रा अझ बढ्दै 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 गइरहेको छ। जस्तो बिहानदेखिको मैले अपडेट गराएँ भने बिहान काठमाडौँ उपत्यका लगायतका क्षेत्रहरूमा 3-4 मिलिमिटर 5-6 मिलिमिटरसम्म वर्षा भइरहेको थियो भने त्यसपछि बिस्तारै बढ्दै बढ्दै 10-12 हुँदै अहिले 30 मिलिमिटरभन्दा आसपासमा 20 मिलिमिटरभन्दा माथि वर्षा भइरहेको अवस्था देखिएको छ। त्यसकारण वर्षा बढ्दैछ। अर्थात् अहिले पनि मध्य प्रदेश लगायतका विभिन्न जिल्लाहरूमा भारी वर्षा भइरहेको छ, अति भारी वर्षा पनि भइरहेको छ। रौतहट, बारा लगायतका जिल्लाहरूमा अति भारी वर्षा भइरहेको छ। यसको मैले यहाँहरूलाई जानकारी गराएँ कि 18 जिल्लाहरू, खास गरी बागमती प्रदेशका सबैजसो जिल्ला र मध्य प्रदेशका सबै जिल्लाहरू रेड अलर्टमा छन्। त्यहाँ भारीभन्दा पनि अति भारी, बढी भारी वर्षा भइरहेको छ र कोशी प्रदेशका अधिकांश जिल्लासहित लुम्बिनी प्रदेशको तराईका जिल्लाहरू 15 जिल्लाहरूमा अलर्ट जारी गरिएको छ। त्यहाँ वर्षा भइरहेको छ तर जोखिमको अवस्थामा छैन। तर बागमती र मध्य प्रदेशका सबै जिल्लामा रेड अलर्टको अवस्था जारी गरिएको छ। देशभरका सबैजसो राजमार्गहरू ठप्प जस्तै बनेका छन् र सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले लामो दूरीको यातायात सञ्चालनमा रोक लगाएको छ। काठमाडौँभित्र नै सबै सवारीहरू रोकिएका छन्। सडकहरूको अवस्था बेहाल जस्तै बनेको छ। नागढुङ्गाबाट बाहिर जाने, काठमाडौँबाट बाहिर जाने सवारी साधनहरू फर्काइएका छन्। 250 भन्दा बढी सवारी साधनहरू 300 को हाराहारीमा फर्काइएको विवरण हामीले प्राप्त गरेका छौँ। उता चितवनबाट काठमाडौँभित्र नै सवारी साधनहरू रामनगर र नारायणगढ एरियामा रोकिएका छन्। त्यहाँबाट पोखरा जाने, मुगलिन भएर पोखरा जाने सवारी साधनहरूलाई जान दिइएको छ, तर काठमाडौँ आउने सवारी साधनहरू रोकिएका छन्। अर्कोतर्फ यता पृथ्वी राजमार्गमा धादिङका विभिन्न क्षेत्रमा पहिरो खसिराखेको अवस्था छ र तुइन खोला क्षेत्रमा पनि पहिरो खस्ने रोकिने क्रम जारी छ। सानसाना ढुङ्गाहरू खस्ने क्रम रहेकाले सकभरसम्म यात्रा नगर्नुहोस् नै भनेर विभिन्न निकायहरूले सचेत गराइरहेका छन्। आवश्यक काम बाहेक यहाँहरू घरबाट बाहिर ननिस्किदिनु होला, त्यसमै केही दिन भलाइ छ र यो 20 देखि 21 गतेसम्मको अवस्थामा यो जारी रहने भएकाले यहाँहरूले त्यही अनुसार आफ्नो सुरक्षा आफै गरिदिनु होला भनेर भनिराखिएको अवस्था छ। विमानस्थलहरू बन्द गरिएका छन्। बुद्ध एयरले सबै आफ्ना उडानहरू स्थगित गरेको छ। अन्तर्राष्ट्रिय उडान केही सङ्ख्यामा भइरहे पनि आन्तरिक उडानहरू पूर्णतया ठप्प पारिएका छन्। 3 बजेसम्म भनिएको थियो, तर 3 बजे पनि खासै मौसममा अपेक्षित सुधार नभएपछि लगभग अब बन्द जस्तै नै भएको छ। अनिश्चितकालका लागि सडकहरू बन्द गरिएका छन्। सार्वजनिक यातायातहरू, लामो दूरीका सवारी साधनहरू बन्द गरिएका छन्। खास गरी अहिले दसैँ बिदा मनाएर सहर छिर्ने अर्थात् काठमाडौँ फर्कनेहरूको सङ्ख्या बढी भएका कारणले त्यस्तो मानवीय क्षति हुने सडकका कारणले त्यो सम्भावना पनि बढी हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो निर्णय एउटा सकारात्मक निर्णय हो र त्यही अनुसार यहाँहरूले पनि योजना बनाउनु होला। तत्काल यात्रा गर्ने मनसाय नबनाएकै राम्रो हुन्छ। बीपी राजमार्गदेखि लिएर कान्ति लोकपथदेखि लिएर हेटौडा जोड्ने बाटाहरू अवरुद्ध भएका कारणले अहिले काठमाडौँसँग नाका जोडिने सबैजसो सडक मार्गहरू बन्द छन्। काठमाडौँभित्र न अहिले कुनै पनि विकल्प छैन र विकल्प भए पनि अहिले यात्रा नगरेकै राम्रो भनेर सम्बन्धित निकायहरूले भनिराखेका छन्। विभिन्न स्थानमा बाढी पहिरोका समस्याहरू छन् र सरकारले थप 2 दिन बिदा दिने निर्णय गरेको अवस्था छ। गत वर्ष मात्रै हुन त नेपालीहरूको विपद र ठुला घटनाहरू चाँडै बिर्सिने बानी पनि छ। त्यसकारण पनि हामीले सम्झिनुपर्छ कि गत वर्ष धादिङ र काठमाडौँको सीमामै गाडीहरू पुरिएका घटना हुन्, जो घटना नजिकै रहेको काठमाडौँले 3 दिनपछि मात्र थाहा पायो। हाम्रो उता चाहिँ गाडी खसेका कुराहरू हुन् वा यता बीपी राजमार्ग अवरुद्ध भएको कुरा होस् वा काठमाडौँ डुबेको कुरा होस्, यी कुराहरू हामीले सम्झनुपर्छ र यी घटनाहरूबाट पाठ सिकेर सतर्कता नै सबैभन्दा ठुलो कुरा हो भन्ने बुझ्नुपर्छ। सरकारले यसपटक जुन कामहरू गरेको छ सतर्कताका सवालमा ती साँच्चै पनि सराहनीय छन्।
देशभरका सडक राजमार्गहरूको अवस्था बेहाल छ, यो हेर्नुहोस्।
अलिकति होलो होला कि भनेर बसेको, झन् अहिले बेस गरी आयो। न उता भैँसेपट्टि फर्किनु न हेटौँडापट्टि जानु भएर। ल गाइज हो, आज चाहिँ हेटौँडामा म चाहिँ यहाँ 2 घन्टा भयो बसेको। यहाँ यो बाघझोरा आएर अहिले 2 घन्टा पछाडि त झन् अलिकति होलो होला कि भनेर बसेको, झन् अहिले बेस गरी आयो। न उता भैँसेपट्टि फर्किनु न हेटौँडापट्टि जानु भएर।
तपाईँ घरमा भएर पनि सुरक्षित छु भनेर भन्न सक्ने अवस्था रहँदैन। त्यसकारण तपाईँ जोखिम क्षेत्रमा तपाईँको वासस्थान छ भने त्यहाँ यहाँहरूले सचेत रहनुहोला। र अलर्ट जारी गरिएका अलिक कम जोखिम भएका क्षेत्रहरू भनेका कोशी प्रदेशका सबैजसो जिल्ला र लुम्बिनी प्रदेशको तराई क्षेत्र, कपिलवस्तु, रूपन्देही लगायतका क्षेत्रमा चाहिँ आज अलर्ट जारी गरिएको छ। बढी जोखिम भनेको मध्य प्रदेशका जिल्लाहरू र यता बागमती प्रदेशका जिल्लाहरू देखिएका छन्। खास गरी उता जनकपुर धामतर्फ चाहिँ निजी विद्यालयहरू नै बन्द गरिएका छन्। दशैंको बिदा आजसम्म थियो र त्यसलाई बढाएर भोलि र पर्सिसम्म बनाइएको छ, किनभने सबै घरमा छन्, उनीहरू आउन सक्ने अवस्था छैन। अर्को कुरा भनेको 3 दिन, अबको 3 दिन यातायात बन्द गरिएको छ। लामो दूरीको यातायात पूर्ण रूपमा बन्द गरिएको छ, नआउन भनिएको छ, बाटोमै रोकिएको छ। त्यो जोखिम कम गर्नका लागि पनि हो। र विमानस्थल पनि हाम्रा पूर्ण रूपमा बन्द छन्। अन्तर्राष्ट्रिय उडान भइरहेको छ, तर आन्तरिक उडान खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हेर्ने हो भने अहिले पनि बन्द छ। 3 बजेदेखि खोल्ने भनिएको थियो, तर मौसमको अवस्था सुधार नभएपछि त्यो खोल्न सकिएको छैन। यो हामीले विमानस्थलको दृश्य पनि देखाइरहेका छौँ। विमानहरू स्ट्यान्ड बाई बसेका मात्र छन्, रोकिएका मात्र छन्, त्यहाँबाट उड्न सक्ने अवस्था छैन। बुद्ध एयरले त मौसममा सुधार नआएपछि आफ्ना सम्पूर्ण उडानहरू रद्द गरेको स्थिति छ। र यही बेला अर्को जोखिम के भइदिएको छ भने राइड सेयरिङ एपहरू मार्फत जसरी सार्वजनिक गाडी चलेका छैनन्, त्यही बेलामा ट्याक्सी, पठाओ, इनड्राइभ जस्ता सेवाहरू भनेर उनीहरूले छोटो दूरीमा जान नमान्ने, लामो दूरीमा मात्र जाने, तेब्बरभन्दा बढी भाडा असुल्ने जस्ता कामहरू भइरहेका छन्। यसतर्फ सरकारको ध्यान जानु पनि आवश्यक छ। यो विपदका समयमा मौकामा चौका हान्ने जो प्रवृत्ति नेपालीहरूमा देखिन्छ, यो एकदमै दुःखद कुरा पनि हो र यसले राम्रो गर्दैन, किनभने सङ्कटका बेलामा हामी सबै साथमा हिँड्ने हो, न कि कतै यातायातबाट हुन्छ कि विमानस्थलबाट हुन्छ कि गाडीबाट हुन्छ कि अर्थात् अन्य कुनै क्षेत्रबाट हुन्छ कि भनेर यो च्याखे थाप्ने काम अर्थात् यो लुटाहा प्रवृत्ति देखाउनु हुँदैन, किनभने विपदमा हामी सबै एक हुनुपर्छ। र दर्शकबिन, यसपटक एउटा राम्रो काम के चाहिँ भएको छ भने यो अलिक डराउने वातावरण चाहिँ बन्यो यो 2-3 दिनमा, तर यसले हामीलाई एउटा सकारात्मकता चाहिँ के दिएको छ भने हामीले गत वर्ष मात्र हेर्ने हो भने असोज 10 देखि 12 गतेसम्म जुन पानी पर्यो त्यसले गर्दा बीपी राजमार्ग अवरुद्ध भयो, काठमाडौँ डुब्ने अवस्था आयो, त्यति ठुलो क्षति हामीले बेहोर्नु पर्यो। झ्याप्ले खोलामा यहीँ काठमाडौँ नजिकै धादिङको सिमानामा पर्ने चाहिँ यता पहिरो जाँदाखेरि 3 दिनसम्म राज्यले थाहा नपाउने अवस्था आयो। अनि उता चाहिँ चितवनमा सिमलतालमा असारको महिनामा बस दुर्घटना भयो, दुईवटा बसहरू खसे, अझै पनि त्यहाँका व्यक्तिहरू पत्ता लाग्न सकेका छैनन्। रसुवाकै कुरा गरौँ हामी, गत 2-3 महिना पहिले मात्र त्यहाँ लेदोसहितको बाढी आयो चीनबाट, अहिले पनि त्यहाँबाट हराएका मानिसहरू पत्ता लागेका छैनन्। भनेको हामीले मौसम पूर्वानुमान गर्ने संस्थाहरूले पटक पटक चाहिँ सतर्कता अपनाउन भन्ने, तर हामीले सतर्कता नअपनाइदिने अर्थात् मौसम पूर्व तयारीलाई सामान्य आँक्ने भएका कारणले हाम्रा धेरै क्षतिहरू भए। तर यसपटक भने एउटा राम्रो काम के भएको छ भने सरकारले पनि राम्रोसँग इनिसिएसन लिएको छ। विभिन्न निकायहरूलाई रेड यो चाहिँ अलर्टमा रहन भनेर भनियो, निर्देशन दिइयो, स्ट्यान्ड बाई रहन भनियो। सेनादेखि लिएर प्रमुख जिल्ला अधिकारीदेखि लिएर प्रहरी सुरक्षा निकायका सबै निकायहरू सतर्क अवस्थामा रहे र यसपटक जसरी सडकहरू रोक्ने काम, गाडी रोक्ने काम, विमानस्थलमा चाहिँ आन्तरिक उडान रद्द गर्ने कामहरू जो भएका छन्, यसले गर्दा हाम्रो सम्भावित मानवीय क्षतिलाई कम गर्ने काम गर्छ। नत्र अहिले ठ्याक्क दसैँ सकिएर मानिसहरू आवत जावत गरिरहेका हुन्थे, यही बेलामा यस्तो घटना भयो भने अझ ठुलो मानवीय जोखिम हुन सक्ने भएका कारणले यसपटक सरकारले जो काम गरेको छ त्यो एकदम सुझबुझपूर्ण काम गरेको छ र जीवधनको सुरक्षाका लागि एउटा राम्रो काम भएको छ। यसका लागि हामीले सरकारलाई धन्यवाद दिनुपर्छ र अलिक बढी त्रासको वातावरण भए पनि सतर्क पनि भएका छन् आम सर्वसाधारण र त्यो एउटा हाम्रै लागि पनि एउटा सकारात्मक पाटो हो र त्यसले गर्दाखेरि अलिक क्षति कम होला भन्ने अपेक्षा हामीले गर्न सक्छौँ। र काठमाडौँको सोल्टी मोडको मनमती खोलामा बिहानै आज बाढी आएको थियो, त्यसले सडक कटान गरेको छ र त्यहाँका केही घरहरू जोखिममा परेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। त्यसै गरी विभिन्न यहाँ राजमार्गका कुराहरू छन् र घरहरू डुबानमा पर्ने कुराहरू छन्। बागमती किनारमा सेना परिचालन गरिएको मैले जानकारी गराइसकेँ। त्यसै गरी विभिन्न राजमार्गहरू जस्तो मध्य पहाडी राजमार्ग पनि यहाँ अवरुद्ध भएको छ। मध्य पहाडी लोकमार्ग यो चाहिँ सिन्धुलीको गोलन्जोर गाउँपालिकाको अकबरे भिरमा पहिरो खसेको अवस्था छ। हनुमन्ते खोलाको पानी सतह पार गर्ने अवस्थामा पुगेको छ भक्तपुरमा। यसतर्फ पनि ध्यान दिनुहोला भनेर हामीले आग्रह गर्न चाह्यौँ। तुइन खोलामा एकतर्फी खुल्ने बन्द हुने सडक जारी छ र कुलमान घिसिङ भौतिक पूर्वाधार तथा यातायात मन्त्री ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँले गल्छी चोभारमा अवलोकन गर्नुभएको छ। खास गरी काठमाडौँ डुबानमा पर्यो भने एउटा मात्र निकास भनेको गल्छी चोभार हो र त्यसको हिजो मात्र पनि ललितपुरका प्रमुख जिल्ला अधिकारीले अवलोकन गरेका थिए। आज कुलमान घिसिङ त्यहाँ पुगेका छन्।
देख्ने चाहिँ कहाँबाट हो?
दर्शकवृन्द, मन्त्रीहरू पनि यसरी स्ट्यान्ड बाई खटिएको अवस्था छ र खास गरी जिल्ला प्रशासन लगायतका जो कर्मचारीहरू छन् उनीहरूलाई चाहिँ तत्काल हाजिर हुन भनेर भनिएको छ र अरू कर्मचारीहरूलाई चाहिँ अत्यावश्यक कार्यालयसँग जोडिएका भन्दा बाहेकका कर्मचारीहरूलाई चाहिँ बिस्तारै आउन भनेर 2 दिनको बिदा पनि दिएको अवस्था छ र ठाउँ ठाउँमा पहिरो पनि गइरहेको छ। यो हेर्नुहोस्। र यस्ता दृश्यहरू आज दिनभर नै र भोलिसम्म नै देखिरहनेछन् दर्शकवृन्द र त्यसकारण सचेत रहनुहोला, सतर्कता अपनाउनुहोला। सबै जुन ठाउँमा हुनुहुन्छ त्यहीँ केही समय धैर्य गरेर बस्दिनु होला, किनभने ज्यानभन्दा ठुलो केही पनि होइन। 2 दिन हामीले ज्यान जोगाउन सक्यौँ भने अरू कामहरू पर्सि निको पर्सि पनि गर्न सकिन्छ। त्यसकारण त्यसतर्फ विशेष सतर्कता अपनाउनु होला। र यो काठमाडौँको दृश्य हामीले स्क्रिनमा देखाइरहेका छौँ। नदीहरूको खोलाहरूको बहाव बिस्तारै बढिरहेको छ। सडकहरूमा सामान्य चहल पहल मात्र छ, मानिसहरू घरभित्रै बसिरहेका छन्। सतर्कता नै सबैभन्दा ठुलो कुरा हो, त्यसकारण त्यसतर्फ हामी सबैले ध्यान दिनुपर्छ। र विभिन्न पार्टीहरूले पनि यो विपद प्रतिकार्यको सहयोगका लागि तयार रहन भनेर आह्वान गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, कङ्ग्रेस लगायतका दलहरूले आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ परिचालन हुन भनेर भनेका छन्। र भोलि बिहानसम्मै बाढीका लागि पनि सतर्कता अपनाउन भनिएको छ। यही बीचमा दुःखद घटना अर्को भएको छ कि पाँच थरमा एउटा दुर्घटना भएको छ र त्यहाँ 6 जनाको ज्यान गएको छ, 6 जना गम्भीर घाइते भएका छन्। शनाखत हुन चाहिँ बाँकी छ, उनीहरूको शनाखत हुन बाँकी छ। तर आज बिहान जो दुर्घटना भयो त्यसमा 6 जनाको ज्यान गएको अवस्था छ। पिकअप गाडी दुर्घटना भएको हो र सेना परिचालन हुन थालिसकेका छन् विभिन्न क्षेत्रहरूमा। सशस्त्र प्रहरी र प्रहरी हिजोदेखि नै तैनात अवस्थामा छन् भने उद्धारकै अवस्था र गम्भीर अवस्था आइसकेपछि यसरी सेना पनि सडकमा खटिएको छ। उता पाँच थरको यात्रुहरूको उद्धारदेखि लिएर यता बागमतीको सुकुम्बासी बस्तीसम्ममा सेना परिचालन भइसकेको अवस्था हामीले देखिरहेका छौँ र विभिन्न हिमालहरूको आरोहण, बेस क्याम्पहरूको पदयात्रा सबै बन्द गरिएका छन् र मौसम नखुलेसम्मका लागि आन्तरिक उडानहरू बन्द नै भएका छन्।
र करिब 20,000 विदेशी पर्यटकहरूले अहिले सुरक्षा र सहयोगका लागि स्थानीय समुदायहरूमा अनुरोध गरिएको भनेर नेपाल पर्यटन बोर्डले जानकारी दिएको छ। विभिन्न पर्यटकहरू पनि अहिले चाहिँ समस्यामा परेको जस्तो देखिएका छन्। लमजुङ र पाल्पा लगायतका जिल्लाहरूमा पनि अलर्ट जारी गरिएको छ। त्यहाँ पनि गाडीहरू चलाउन खास गरी रोक लगाइएको अवस्था छ। यो सम्भावित जोखिम खास गरी बनेपा धुलीखेल क्षेत्र पनि डुबानमा छ, त्यहाँ पनि सवारी सञ्चालनमा रोक लगाइएको अवस्था छ। र दर्शकबिन, सबैभन्दा ठुलो वर्षा अहिले मध्य प्रदेशमा भइराखेको छ। 12 घण्टाको अवस्था हेर्ने हो भने पर्साको वीरगञ्जमा वर्षा भएको छ 143 मिलिमिटर। खास गरी 50 मिलिमिटरभन्दा बढी वर्षा भयो भने त्यसलाई भारी वर्षा भनेर भन्ने गरिन्छ र यो 143 मिलिमिटर भनेको रेड जोन हो। त्यसकारण यी क्षेत्रहरूमा मध्य प्रदेशका सबैजसो जिल्लामा हामीले देख्यौँ कि मध्य प्रदेश यसपटक खडेरीको चपेटामा पनि पर्यो र यसपटक भने बाढीको वर्षाको चपेटामा मध्य प्रदेश पनि पर्ने देखिएको छ। किनभने समतल भूभाग भएका कारणले एकातर्फ त्यो डुबानको जोखिम रहन्छ भने अर्कोतर्फ पहाडी क्षेत्रहरूबाट जाने नदीनालाहरू पनि त्यहीँ जाने भएका कारणले बाढीको पनि अर्को जोखिममा पर्ने जोखिममा यसपटक मध्य प्रदेश देखिएको छ र बागमती प्रदेशका धेरैजसो जिल्लाहरू अहिले अब यो मौसमी प्रणाली मधेसबाट र कोशीबाट बिस्तारै काठमाडौँतर्फ र बागमतीतर्फ सर्ने क्रममा रहेका कारणले पनि यतातर्फ अब धेरै सम्भावना हुन्छ। यति मात्र होइन, बारा सँगसँगै गौरमा, रौतहटको गौरमा 129 मिलिमिटर वर्षा मापन गरिएको छ। रौतहटकै महेशपुर भन्ने स्थानमा 124 मिलिमिटर वर्षा भएको छ। त्यसै गरी सिन्धुपाल्चोक, दोलखादेखि लिएर काठमाडौँ उपत्यकाका सबै जिल्लामा 50 मिलिमिटरभन्दा माथि वर्षा, अर्थात् यो भनेको भारी वर्षा भएको छ। 50-55 भन्दा बढी जलमापन केन्द्रहरूमा 30 देखि 50 मिलिमिटरसम्मको वर्षा मापन भएको अवस्था यतिखेर रहेको छ दर्शकवृन्द। र मैले अघि पनि भने कि साँझदेखि अझ यसमा बढी जोखिम रहेको छ, त्यही अनुसार सतर्कता अपनाउनुहोला। गण्डकी प्रदेश को पूर्वी भागदेखि कोशी प्रदेशसम्मै आज वर्षा भइरहेको छ र यताको हेर्दा फेरि सुदूरपश्चिम र कर्णाली प्रदेश लगायतका क्षेत्रमा भने वर्षा छैन, त्यहाँ घाम लागिरहेको छ। यति ठुलो वर्षा भइरहेको छ भन्ने त्यहाँ गएर बस्ने हो भने त्यहाँ खासै अनुभूति हुँदैन। तर यो क्षेत्रमा पूर्वी भूभागमा र मध्य नेपालको भूभागमा वर्षा भइराखेको अवस्था छ। त्यसकारण यहाँहरूले सतर्कता अपनाउनुहोला, सजग रहनुहोला, मिडियासँग भर पर्नुहोला। हाम्रा निकायहरू छन्, आधिकारिक निकायहरू, प्रहरी, सशस्त्र प्रहरी, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखा, हाम्रा जति पनि आधिकारिक निकायहरू छन् र मिडियाहरूमा आएका विषयहरू, आधिकारिक सूचनाहरूलाई यहाँहरूले ध्यानमा राख्नुहोला। अहिले फेक सूचनाहरूको बाढी पनि यही बेलामा फैलाइन्छ, त्यसतर्फ ध्यान दिएर धेरै अत्तालिने काम पनि गर्नु हुँदैन र अत्ताल्ने काम पनि कसैले गर्नु हुँदैन यस्तो संवेदनशील समयमा। त्यसकारण आधिकारिक निकायहरूका सूचनाहरूमा अपडेट रहि नै रहनुहोला र त्यही अनुसार आफ्नो पूर्व तयारीको काम पनि गर्नुहोला र सजग रहनुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। अहिलेका लागि बिदा दिनुहोस्। नमस्ते।